उनको राज्यमा उत्तुङ्ग नाम गरेका मुनि आए र राजालाई भेटेर भने उनले, हे राजन, तपाईका पिताजी ऋषिको श्रापबाट उनको देहावसान भए तापनि हेर्नुहोस्, उनलाई बचाउनको निम्ति तक्षक नाग आउँदाखेरि कश्यप पनि आएका थिए। तपाईका पिताजी खालि ऋषिको श्राप मात्रै होइन, जन्मजयले पनि यही भन्छन्, मेरा पिता होइन, हे उत्तुङ्ग मुनि, मेरा पिताजी त ऋषिप्रति मर्यादा विपरीत मेरा पिताजी परीक्षितले जुन काम गर्नुभयो त्यो श्रापबाट नै, ऋषिको श्रापबाट उहाँलाई तक्षकले डसेको हो भन्दाखेरि उत्तुङ्ग मुनिले त भन्नु भएन। हेर्नुहोस्, तपाईँका पिताजीलाई बचाउनको निम्ति पनि कश्यप ब्राह्मण आएका थिए, उनलाई फकाई फुलाइ गरेर धन दिएर पठाइदिए। हेर्नुहोस्, सच्चा पुत्र कस्तो हुनुपर्छ यहाँ बताइएको छ। बा आमाका जो शत्रु हुन्छन्, जसले पिता मातालाई, आफ्नो पिता मातालाई देख्न सक्दैन भने सन्तानले पनि त्यसलाई शत्रु नै ठान्नुपर्छ। उत्तङ्क मुनिले भन्दैछन् जन्मेजयलाई, तपाईँका शत्रु त को भयो? तक्षक भयो। तपाईँलाई अलिक कस्तो छोरो तपाईँलाई त रोष भन्ने कुरा, रिस भन्ने कुरा त पटक्कै रहन्छ। पिता माताका शत्रुलाई तपाईँले पनि शत्रु ठान्नु पर्यो नि त। तक्षक तपाईँको महान शत्रु हो। अघि मैले कथामा भनेकी थिएँ, रुरुकी पत्नी प्रमद बरालाई उनको पनि सर्पले टोकेर टोकेर मर्दाखेरि रुरुले के गरे? जति सर्प देख्थे उसलाई मार्दै हिँड्थे। हेर्नु, त्यही बेलामा यो डुन्डुब नाम गरेको सर्पलाई पनि मार्न खोज्दा उनले रुरुलाई के भने भने, म टोक्ने खालको सर्प होइन, म पनि मैले साथीलाई एउटा नक्कली सर्प बनाएर तर्साउन खोजेको हुनाले ती साथीको श्रापले नै म सर्प भएको हुँ, मलाई नमार्नुहोस्। तपाईँले रुरुलाई देख्ने बित्तिकै तपाईँको श्राप यो सर्प योनिबाट मुक्त हुनुहुन्छ। खै तपाईँमा त खोइ पिता मातालाई त्यसरी दुःख दिनेलाई पनि तपाईँले शत्रु ठान्नु पर्दैन। यहाँ भनिएको छ, पितुर्वैरम न जानाति जीवन्नेव मृतो हिसा। पिताको वैरलाई, वैर भावलाई जसले मेरो पिताप्रति दुर्व्यवहार गरेको छ त्यसलाई सन्ततिले पनि दुर्व्यवहारै गर्नुपर्छ, नभए त्यो छोरो होइन, त्यो सन्तान होइन। खै तपाईँमा त त्यो भाव नै देखिने त भनेर यहाँ उत्तङ्क मुनिले भन्दैछन्। कसलाई? जन्मेजयलाई। हेर्नुहोस्, अब तपाईँले देवी भागवत लगाउनु पर्यो। हेर्नुहोस्, गङ्गाको किनारमा जाने, तपाईँले एउटा यज्ञको पनि आयोजना गर्नु पर्यो। त्यो यज्ञ सर्पनाश गर्ने यज्ञ है। फेरि त्यो यज्ञ यस्तो होस् कि सर्पहरू आएर त्यो तक्षक पनि आओस्, मन्त्रले गरेर तिनीहरूलाई तान्नुपर्छ र यो यज्ञको आचार्य म नै हुन्छु भने उत्तुङ्ग मुनिले। यज्ञमा आचार्य चाहिन्छ नि, यज्ञमा आचार्य चाहिन्छ, हो ब्रह्मा चाहिन्छ, होता चाहिन्छ, ऋत्विक चाहिन्छ। हेर्नुहोस्, यो शास्त्रीय नियम छ। हेर्नुहोस्, तपाईँको त्यो सर्प यज्ञ, सर्पलाई मार्ने यज्ञ जुन हुँदैछ नि, त्यसको आचार्य चाहिँ म नै बन्दछु। ल, तपाईँका पिताका शत्रुलाई अब बाँकी राख्नु हुँदैन है भनेर यज्ञ आरम्भ भयो। मन्त्रले चाहिँ सर्पलाई तान्दै त्यहाँ आए सर्पहरू। त्यो मन्त्रमा त्यत्रो शक्ति हुन्छ। ते मन्त्र ब्राह्मणाधीन, ब्राह्मणका अधीनमा हुन्छन् मन्त्रहरू। हेर्नुहोस्, तस्मात् ब्राह्मण देवता। मन्त्र जपेन भने फेरि ब्राह्मण कलौ ब्राह्मण राक्षसा हुन्छ नि, मन्त्र जप्नुपर्छ नि।
अनि मात्रै मन्त्र जपो भने मात्रै मन्त्रका देवताले हामीलाई सिद्धि दिन्छन्, नभए त कलियुगका बाहुन त राक्षस जस्ता हुन्छन् है। हेर्नुहोस्, देवी भागवतले त्यही बताइएको छ। हेर्नुहोस्, अब राक्षस हुने कि ब्राह्मण हुने, बाहुन हुने कि डाउन हुने, त्यो हामीमै छ। हेर्नुहोस्, अब सर्पयज्ञ आरम्भ भयो। हेर्नुहोस्, अब तक्षक कहाँ गयो? स्वर्गमा गएर इन्द्रसँग बस्न लाग्यो। यहाँ उत्तुङ्क मुनिले त मन्त्र मार्फत आह्वान गरिरहेका छन्, अब कसरी बाँच्ने? उनले आस्तिकलाई सम्झे। सर्पको डर लाग्छ भने आस्तिकको नाम लिनुपर्छ। आस्तिक आस्तिक भनौँ भने सर्प भाग्दछन्। हेर्नुहोस्, अब तपाईँले आस्तिकलाई सम्झनु पर्यो। नभन्दै स्मरण गर्न साथ आस्तिक आए र उनले के भने, राजा इन्द्रले के भने, तपाईँ जानुहोस् जन्मेजयका, त्यहाँ ठुलो एउटा सर्पलाई नाश गर्नको निम्ति यज्ञ भइरहेको छ। हेर्नुहोस्, जन्मेजय पनि धर्मनिष्ठ छन्, राजा धर्मको पालना गर्छन्, त्यहाँ जानुहोस्, तपाईँले नै हामी सर्पजातिलाई रक्षा गर्न सक्नुहुन्छ भनेपछि आस्तिक कहाँ आए? जन्मेजय महाराज कहाँ आए। ठुलो यज्ञ भइरहेको थियो हेर्नुहोस्। र जन्मेजयले आस्तिकलाई सम्मान गरे। हेर्नुहोस्, के चाहनुहुन्छ तपाईँ? पहिले वचनबद्ध हुनुहोस्, म जे माग्छु तपाईँले दिन्छु भन्नुपर्छ। जे माग्नुहुन्छ म पक्कै दिन्छु भने कसले? जन्मेजयले भने। त्यसो भए यो यज्ञ बन्द गर्नुहोस्। सर्प जम्मै आएर मर्थे त्यो यज्ञमा, अब हजुरले यो यज्ञ, हे राजन, हजुरले यो यज्ञ बन्द गर्नुपर्छ भनेपछि त्यो सर्प यज्ञ बन्द भयो। हेर्नुहोस्, अब सर्पहरू पनि किन, को को सर्पहरू आए त, त्यसको वर्णन पनि यहाँ गरिएको छ। हेर्नुहोस्, यहाँ त्यसको किन त्यो सर्पयज्ञ भयो, किन सर्पहरू आएर त्यो यज्ञमा होमिए भनेर महर्षि वेदव्यासले कसलाई, जन्मेजयलाई सुनाइरहनु भएको छ। यही देवी महात्म्य श्रवण गराइरहनु भएको छ। हेर्नुहोस्, श्रवण गराउने क्रममा उहाँ के भन्नुहुन्छ भने, कश्यप ऋषि, हामी कतिपयको गोत्र कश्यप पनि हुन्छ, हो कि होइन? कसैको वशिष्ठ हुन्छ, कसैको आत्रेय हुन्छ, अत्रि गोत्र हुन्छ, भारद्वाज गोत्र हुन्छ, होइन? कश्यप ऋषिका धेरै थिए पत्नीहरू, तिनीहरूमध्ये विनता र कद्रु दुईटी पत्नी। हेर्नुहोस्, सौता सौता यिनीहरू थिए। विनिताका पुत्रहरू को थिए? भगवान नारायणका वाहन गरुड र सूर्य नारायणका वाहन को हुन्? अरुण। हेर्नुहोस्, विनता पुत्र भनिन्छ अरुण र गरुडलाई। अब उनका कद्रुबाट चाहिँ नागहरू सर्पहरू जन्मिएका थिए। हेर्नुहोस्, एक दिन विनता र कद्रुले सूर्य नारायणका वाहन सातवटा घोडा छन् नि, सातवटा घोडा भगवान सूर्यका वाहन। हेर्नु, अरुणले हाँक्छन्, सारथी उनी छन्, भगवान सूर्यनारायण त्यो रथमा बस्नुहुन्छ। मैले अस्ति भने नि, आदित्याय नमस्कारम ए कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यम नोपजायते। जसले सूर्य नारायणलाई प्रणाम गर्दछ, जल अर्पण गर्दछ, हजारौं वर्षसम्म पनि उसका सन्तति उसमा दरिद्रताले छुँदैन। हेर्नुहोस्, किनकि सूर्य नारायण ब्रह्मा विष्णु महेश्वर तिनटै हुनुहुन्छ। हेर्नुहोस्, हामीले देख्ने भगवान भनेकै सूर्यनारायण हुनुहुन्छ, प्रत्यक्ष देवता हाम्रो। र कद्रु र विनताले एक दिन के भने भने, ल यो घोडाहरू कस्ता छन् त भनेर दुईटीले प्रश्न गरे। कद्रुले के भनिन्, सूर्यका घोडाहरू काला छन्। होइन, विनताले भनिन् होइन होइन, सेता छन्। ल बाजी मारौँ आज, जसले जित्छ उसको ऊ कमारो हुनुपर्छ, दासी हुनुपर्छ, काँधमा राखेर बोकेर समुद्रसम्म लैजानुपर्छ। मन्जुर छ? ल मन्जुर छ। कद्रु अलि फट्याइ थिइन्, फट्याइ गर्थिन्। कद्रुले के भनिन्, ए सर्पहरू नागहरू यहाँ आओ, मलाई थाहा छ सूर्यका वाहन घोडाहरू सेता छन्, श्वेत रङका छन्, तिमीहरूले गएर तिमीहरू काला छौ, सबै तिमीहरू ती नागहरू सर्प कालो भएर ती घोडाहरूलाई बेरिदेऊ। भोलि मैले विनतालाई देखाउँदाखेरि उनले सेतो कालो देखुन् र उनलाई दासी बनाउन चाहिन्छ। सौता सौतामा रिस हुन्छ नि, हेर्नुहोस्। त्यसैले एक पत्नी व्रत धरो, पुरुषको एउटै पत्नी हुनुपर्छ, नारीको त एउटै पति हुनु त स्वाभाविक हो, होइन? हेर्नुहोस् त, नभए रिस कति हुन्छ सौता सौतामा, हेर्नुहोस्। र कतिपय सर्पले माने, तर बासुकी नागले मानेनन्। आमाले झुटो बोल्दै हुनुहुन्छ, हामी मान्दैनौँ भनेर कतिपयले मानेनन्। अनि कद्रुले के भनिन्, तिमीहरू जन्मजयको सर्पयज्ञमा तिमीहरूले डढेर मर्नु परोस्। त्यही आमाको श्रापले नै जन्मजयको यज्ञमा सर्पहरूले डढेर मर्नु परेको हो। हेर्नुहोस्, त्यो कथासँग पनि जोडिएको छ। अब यता विनता त हारिन्, हेर्छिन् त सूर्यनारायणका सम्पूर्ण घोडाहरू कस्ता देखिन्, कालो देखिन्। ल बर्बाद भो। ल कद्रुले के भनिन्, तपाईँ अब आजदेखि मेरो दासी हुनुभयो, तपाईँले हामीलाई काँधमा बोकेर यो सागर समुद्रसँग सम्म लैजानुपर्छ। बिचरा उनी दासी भएकी थिइन्, सधैँ कद्रु लगायत उनका सन्ततिलाई काँधमा बोकेर लान्थिन्। हेर्नुहोस्, सच्चा सन्तान छन् भने बाबु आमाको त्यो श्रापलाई पनि हटाउन सक्छन्। हेर्नुहोस्, सन्तानको कर्तव्य के हो माता पिताप्रति भन्ने कुरा पनि यहाँ देखाइएको छ। एक दिन भगवान नारायणका वाहन को हुन्? गरुड आए आमालाई भेट्न। भगवान नारायणसँग आज म मेरी जननीलाई भेट्न जान्छु, के छ मेरी आमाको हालचाल? आमाको त सम्झना हुने भयो नि। आए उनी, आमा दुखी थिइन् विनता। हे बाबु, म त कद्रुकी दासी भएकी छु, हेर सधैँ म बोकेर लानुपर्छ यिनीहरूलाई, मलाई यो दासत्वबाट मुक्ति दिलाउँछौ, यदि तिमी सच्चा सुपुत्र छौ भने मलाई यो दासत्वबाट मुक्ति देऊ। हेर्नुहोस्, ओहो म जस्तो छोरो, म कस्तो त, म नारायणको वाहन हुँ, वैकुण्ठाधिपति नारायणको वाहन र साक्षात् सूर्य नारायणको वाहन। हेर्नु, सारथी अरुण। हेर्नुहोस्, यस्ता गरुड र अरुण जसका सुपुत्र छन् त्यस्ता कि माता कसैको दासी हुने यो सुहाउँदिलो भएन। हेर्नुहोस्, आएर भने उनले गरुडले आफ्नै जननी विनतालाई, हेर्नुहोस् माता अब हजुरले दासीको रूपमा रहनु पर्दैन, म गर्छु।
तिनीहरूलाई काँधमा बोकेर लाने जिम्मा अब मेरो हो, अब हजुरले लानु पर्दैन भनेर उनी कहाँ गए? गरुड कहाँ गए? कद्रु कहाँ गए? हे माता, मेरो आमा दासत्वबाट मेरो आमालाई कसरी मुक्ति मिल्छ त्यो उपाय मलाई बताउनुहोस् भन्दाखेरि कद्रुले भनिन्, हेर बाबु, तिमीले स्वर्गबाट अमृत ल्याउनुपर्छ, त्यो अमृत ल्यायौ भने तिम्री जननीलाई म दासत्वबाट मुक्ति दिनेछु। गरुड गए, स्वर्ग गए, इन्द्रले कहाँबाट दिन्थे र अमृत? घनघोर युद्ध गर्नुभयो, गरुडले गर्नु पर्यो र अमृतको कलश लिएर आएर कद्रु रहेको ठाउँमा दिनुभयो र भन्नुभयो, स्नान नगरिकन अमृत खान हुँदैन, पवित्र भएर लिनुपर्छ। हेर्नुहोस्, हामी भगवानको प्रार्थना गर्छौँ, शुद्ध शरीर पनि शुद्ध पारेर, होइन? हेर्नुहोस्, स्नान गर्नुहोस्, पवित्र बन्नुहोस् भनेर उनीहरू केही स्नान गर्न गएका थिए कद्रुका सन्तानहरू। यता इन्द्रले आएर कलशको भाँडो लिएर गए। लाने बेलामा केही छरिएको थियो अमृत, केही छरिएको थियो, कुशमा परेको थियो। हेर्नुहोस्, त्यही आउँछन् त कलशमा छैन अमृत, त्यही कुशमा राखेको त्यो अमृत चाटेको हुनाले सर्पका दुईटा जिब्रा हुन्छन्। हेर्नुहोस्, यसरी आमाको श्रापबाट नै कद्रुका सन्तानहरूले त्यो यज्ञमा होमिनु परेको थियो र आमालाई पनि यसरी गरुडले दासत्वबाट मुक्त गरे। हेर्नुहोस्, यसरी सन्तानले पनि माता पितालाई दासत्वबाट पनि मुक्त गर्न सक्छन् भन्ने दृष्टान्त हामीले गरुड जस्तो सुपुत्रबाट जानकारी हासिल गर्न सक्छौँ। हेर्नुहोस्, अर्को कुरा, हामी सन्ध्यामा घरमा के गर्छौँ? सन्ध्या बेला आयो भने के गर्छौँ? बिहानको सन्ध्या 5 बजे त उठिसक्नुपर्छ, हो कि होइन? 5 बजे उठिसक्नुपर्छ हामीले। सकभर 4 बजे उठ्नु अति राम्रो। सन्ध्या बिहान बेलुका हामीले सन्ध्या गर्नुपर्छ। यहाँ के भनेको छ? सन्ध्या स्नानं जपश्चैव देवतानां च पूजनं वैश्वदेवं तथा तिथ्यं षट्कर्माणि दिने दिने। मान्छेले के के गर्नुपर्छ हेर्नुहोस्। सन्ध्या स्नान गर्नु पर्यो, अनि भगवानको नाम लिनु पर्यो। जप्नुपर्छ कि पर्दैन? जप्यो भने, भगवानको नाम लियो भने शक्ति आउँछ। हेर्नुहोस्, शक्ति तेज बढ्छ। हेर्नुहोस्, अदृश्य शक्तिको ठुलो हात हुन्छ। हेर्नुहोस्, दृश्य शक्ति मात्रै होइन, अदृश्य शक्तिको पनि हामीलाई आशीर्वाद चाहिन्छ। सन्ध्या स्नानं जपश्चैव देवतानां च पूजनं वैश्वदेवं तथा तिथ्यं षट्कर्माणि दिने दिने। यी छवटा कर्महरू हामीले गर्नै पर्छ। पशु पक्षीलाई पनि भोजन दिन आउनु पर्यो, देवताहरूलाई पनि पूजा गर्नु पर्यो, अतिथिहरू आउँछन् तिनीहरूलाई पनि यसो बस भन्नु पर्यो, पानी भए पनि दिनु पर्यो। यस्ता कर्महरू हाम्रा नित्य, यी हाम्रा कर्महरू हुन्। हेर्नुहोस्, सन्ध्या एन विज्ञाता, सन्ध्या एन न विज्ञाता। के हो सन्ध्या? कतिलाई सन्ध्या भनेको थाहै हुँदैन। साँझ परेपछि बत्ती बाल्नुपर्छ कि पर्दैन? तुलसा मठमा बत्ती बाल्नुपर्छ, भगवानको ठाउँमा बत्ती बाल्नुपर्छ, चारैतिर बत्ती बाल्नुपर्छ, अनि पो भगवानको आगमन हुन्छ त, हो कि होइन? अँध्यारोमा आउँछन् त भगवान? आउँदैन। जसले के हो सन्ध्या बुझेका हुँदैन। सन्ध्या एन न विज्ञाता, सन्ध्या एनानुपासिता, जीवमानो भवेत् क्षुद्र मृत सा स्वान चैव जायते। जसले के भन्छ, के हो सन्ध्या, मलाई सन्ध्याको बारेमा थाहै छैन। सन्ध्यामा बत्ती बाल्नुपर्छ, भगवानको स्मरण गर्नुपर्छ। शमशान चक्रा नीलधूलि धूम्र विकीर्ण विद्युत जटा कलाप भस्मावगुण्ठा बलरुक्म देवो देवस्त्रिवि पश्यति देवरस्ते। कश्यप ऋषिले दितिलाई भन्दै हुनुहुन्छ, शमशान चक्रा नीलधूलि धूम्र विकीर्ण विद्युत जटा कलाप भस्मावगुण्ठा मलरुक्म देहो देवस्त्रिवि पश्यति देवरस्ते। ल है, साँझको बेलामा नराम्रो काम गर्नु हुँदैन। हिरण्यकश्यप र हिरण्याक्ष किन जन्मे? सन्ध्याको पालना नभएको हुनाले राक्षस जन्मे, हो कि होइन? अब हामीले राम जन्माउने कि रावण जन्माउने, हिरण्याक्ष जन्माउने कि हिरण्यकश्यप जन्माउने, हाम्रो हातमा छ। सन्ध्यामा नराम्रो कर्म गर्नु हुँदैन। भगवानमा यिनै पशुपतिनाथ हिँडिरहनुहुन्छ, नन्दीमा चढेर गौरीलाई, हाम्रै गुहेश्वरीलाई साथमा लिएर हिँड्नुहुन्छ। कसको घरमा सन्ध्या भयो भएन, बत्ती बाले कि बालेनन्, हेर्नुहोस् भगवानको नाम लिँदैछन् कि फट्याइ गर्दैछन्, ए खालि फेसबुकमै झुन्डिएका छन्, खालि नेटमै झुन्डिएका छन्। हेर्नुपर्छ, तर 24 घन्टै हेर्ने होइन। आँखा चस्मा लाउनुपर्छ सानैदेखि, मुटुलाई पनि असर गर्छ, हो कि होइन? छ, त्यसमा संसार छ, तर पनि विज्ञान मार्गो यदि भक्तियुक्त, विज्ञानको मार्ग संहारकारीमा होइन, त्यो सेवाकारी लाभदायी कार्यमा प्रयोग हुनुपर्छ। विज्ञानको मार्गलाई पनि विज्ञान र ज्ञानको समन्वय हुनुपर्छ। विज्ञानलाई हामीले तिरस्कार गर्न सक्दैनौँ, विज्ञान एकदम आवश्यक छ, तर ज्ञान विज्ञानभन्दा पनि यो विज्ञानको त हजुरबाउ हो हाम्रो धर्म। हेर्नुहोस्, यो विज्ञानको हजुरबाउ हो। हाम्रै ज्ञान लिएर त्यत्रा भारद्वाज ऋषिले बनाएको हो प्लेन, त्यो राइट ब्रदर्सले होइन। हाम्रो ज्ञान, हाम्रो अध्यात्मको ज्ञान लिएर पश्चिमाहरूले त्यत्रो ज्ञान गरिसके, हामी खालि माला मात्रै जप्छौँ। माला मात्रै जपेर हुँदैन, माला मात्रै जपै हुँदैन। हेर्नुहोस्, दुइटै माला पनि जप्ने, विज्ञानको मार्गलाई पनि अपनाउनुपर्छ। विज्ञानलाई बहिष्कार गर्न सकिन्न। हेर्नुहोस्, तर विज्ञानभन्दा हाम्रो धर्म नै विज्ञान हो। धर्म के हो त? धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। हेर्नु त, धैर्य गर्नु धर्म हो कि होइन त? आवेशमा आइहाल्छन् मान्छे, आवेशमा आएर जे पनि गर्छ, त्यो होइन। धृति धैर्य गर, रिसलाई पनि शान्त गर। क्रोधै हो यमराज। मान्छेले क्रोध उठेको मना चट्ट गर्छन्, ऊ त्रिशुलीमा गएर हाम फालिदिन्छन्। हेर्नुहोस् त, रिस उठ्यो भने श्रीकृष्ण गोविन्द हरे मुरारे हेनाथ नारायण वासुदेव भन्न थालौँ न। रिस उठ्ने बित्तिकै भगवान्को नाम लिइदिइहालौँ त, त्यो रिस त कहाँ जान्छ कहाँ जान्छ। रिस क्रोध, त्यसैले धर्मको लक्षण यिनै हुन् भनेर बताइएको छ। धृति क्षमा दमो, इन्द्रियहरूलाई दमन गर। यो छाडा हुन्छ इन्द्रिय। मधुरा मधुरा लेमा जो नर पर पर तर्किन्छन् त्यस्ता धीरा नरले सारा जगतै बसमा गरिलिन्छन्। मिठो खानेकुरा देखिने बित्तिकै क्वाप्प खाइहाल्ने बानी हुन्छ नि कसैको, त्यो होइन, खान हुँदैन है, यो जिब्रो फटाइ गर्छ। हेर्नुहोस्, हरेक अङ्गका कर्म छन् क्या, हेर्नुहोस्। त्यसैले मिठा मिठा खानेकुरा देख्ने बित्तिकै क्वाप्प खाइहाल्ने बानी गर्नु भएन। मधुरा मधुरा भोग मिलेमा जो नर पर पर तर्किन्छन् त्यस्ता धीरा नरले सारा जगतै बसमा गरिलिन्छन्। हेर्नुहोस् त, धीर्विद्या सत्यमा क्रोधो, सत्यको पालना गर, क्रोधलाई संयमित बना। हेर, शास्त्रको अध्ययन गर, पढ, ज्ञान ल्याऊ। मनलाई पनि, यो मन शरीर त यहाँ बस्या हुन्छ नि, मन कहाँ पुग्या हुन्छ हाम्रो? हेर्नुहोस् त, कति छिटो कहाँबाट कहाँ पुग्या हुन्छ। धीर्विद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम धृति क्षमा दमोस्तेयम शौच पवित्र भएर बस, शौच इन्द्रिय निग्रह, धीर विद्या ज्ञानहरू हासिल गर, विद्या पढ।
ज्ञान हासिल गर्नै पर्छ। धीर्विद्या सत्यम क्रोधो क्रोध नगर दशकम धर्म लक्षणम। यी धर्मका लक्षणहरू यही नै हो। हामीले यिनै पालना गरौँ भने त्यही नै हो धर्म। हेर्नुहोस्, त्यसैले सन्ध्या एन न विज्ञाता। के हो सन्ध्या? मलाई थाहा छैन। हेर्नु, जीवमानो भवेत् क्षुद्र, भोलि त्यो कुकुर हुन्छ नि, कुकुर। हेर्नुहोस्, सन्ध्या गर्नुपर्छ, सन्ध्याको पालना हामीले गर्नुपर्छ। श्वान जायते, भोलि गएर त्यही कुकुर हुन्छौ नि तिमी। सन्ध्याको पनि पालना गर, नभए हिरण्याक्ष हिरण्यकशिपु जन्मन्छन् तिमीसँग, रावण जन्मन्छ, कुम्भकर्ण जन्मन्छ। हेर्नुहोस्, त्यसैले सन्ध्या के हो? सन्ध्याको हामीले पालना गर्नुपर्छ भनेर यहाँ सन्ध्याको गरिमा पनि यहाँ बताइएको छ। हेर्नुहोस्, अब यसै गरी हेर्नुहोस्, जब भगवान नारायणले, कीर्तन त गर्ने बेला एकछिन अलिकति भन्छु, जब भगवान नारायणले मधुकैटभ दैत्यलाई देवीकै कृपाबाट मार्नुभयो, वध गर्नुभयो। हेर्नुहोस्, मारिसकेपछि जगदम्बिकाको कृपाबाट उहाँले मोहित बनाइदिनु भयो र मधुकैटभले नै वरदान माग्नु पर्यो भगवान नारायणसँग, हैन? र भगवानले आफ्नै जाँगमा राखेर तिनीहरूलाई मार्नुभयो, जगदम्बिकाकै कृपाबाट हो। हेर्नुहोस्, अनि ब्रह्मा विष्णु महेश्वरले उहाँको आराधना गर्नुभयो। हेर्नुहोस्, जगदम्बिका भगवतीको। र उहाँले के भन्नुभयो? ल आज म ब्रह्मा विष्णु महेश्वरलाई मेरो मणिद्वीपको दर्शन गराउँछु। हेर्नुहोस्, जगदम्बिका भगवतीको वासस्थान के हो, कहाँ हो? मणिद्वीप। नारायण कहाँ बस्नुहुन्छ? वैकुण्ठमा। भगवान शिव कहाँ बस्नुहुन्छ? हाम्रै कैलाशमा। यही हो हाम्रै सगरमाथा। हेर्नुहोस्, कैलाश पर्वत हाम्रो नेपालीहरूको, हेर्नुहोस्, हाम्रो हो, विश्वको सर्वोच्च शिखर हाम्रो हो। हेर्नुहोस्, हामीले गर्व गर्नुपर्छ हाम्रो। अनि भगवान कृष्ण गोलोक, भगवान राम साकेत धाम, त्यसै गरी जगदम्बिका भगवती मणिद्वीप निवासिनी हुनुहुन्छ। ल तपाईहरूलाई आज म मेरो लोकको दर्शन गराउँछु भनेर एउटा दिव्य विमान तयार गर्नुभयो। हेर्नुहोस्, दिव्य विमान। कर्दम ऋषिले देवहूतिलाई कस्तो विमान तयार पार्नु भएको थियो, हामीले भागवतमा पढेका छौँ नि। कर्दम ऋषि मनको इच्छा अनुसार चल्ने विमान। हेर्नुहोस् त, के को पाइलट चाहियो नि? पाइलट साइलट चाहिँदैन। भगवानका विमानहरू कहिले पनि दुर्घटना हुँदैनन् नि। हेर्नुहोस्, कहिले दुर्घटनामा परेका छैनन्। पुष्पक विमान हेर्नुहोस् त, कहाँ पर्यो दुर्घटना? मनको गति, मनले चिताए अनुसार चल्ने त्यो विमान। ल विमान तयार गर्नुभयो, ल तपाईँहरू बस्नुहोस् भनेर त्यहाँ राख्नुभयो। हेर्नुहोस्, र ब्रह्मा विष्णु महेश्वर सबै त्यही विमानमा चढे। देवीले के देखाउनु भयो? ब्रह्मलोक देखाइनु भयो। यहाँ ब्रह्माजी हुनुहुन्छ, हेर्नुहोस् है त। ब्रह्माजीले आमा क्या हो यो, मै जस्तो ब्रह्मा पो छ नि त यहाँ त, हे तेरिका, म त केही पनि रहन्छु। आश्चर्यचकित हुनुभयो। ब्रह्माजी छक्क पर्नुभयो, कहाँबाट यो मेरो लोकमा अर्को ब्रह्मा? उहाँलाई अत्यन्त आश्चर्य लाग्यो। केही छैन, एकछिन धैर्य गर्नुहोस् भन्दै हुनुहुन्छ माताले। जानुभयो कहाँ? हेर्नुहोस्, इन्द्रलोक अर्को देख्नुभयो, आमै स्वर्गमा त अर्को एउटा इन्द्र छन्, फेरि इन्द्रलोक पनि के हो यो? अनि फेरि जानुभयो अर्को ठाउँमा, वैकुण्ठ देखाइदिनु भयो। शङ्ख चक्र गदा पद्मधारी गरी नारायण बस्नु भएको छ। नारायण आफै आश्चर्यचकित हुनुभयो, क्या हो मेरो लोकमा अर्को विष्णु, म के हुँ त? हेर्नुहोस्, अब शिवलोक कैलाशमा आउनुभयो हाम्रै यहाँ, त्यहाँ शिवजीले देख्नुहुन्छ। अनि यी सबैलाई हेर्नुहोस्, उहाँले के देखाउनु भयो? आफ्नो मणिद्वीप पनि देखाउनु भयो। 18 भुजा भएकी जगदम्बिका भगवती रक्त वस्त्रमा, हेर्नुहोस्, विविध आभूषणले भरिपूर्ण भएकी देवी मणिद्वीप निवासिनी त्यहाँ देखा पर्नुभयो। उहाँकै बुढी औँलाको नख चन्द्रमा, नखमा, त्यो नङमा तिनटै लोक रहेको देख्नुभयो। हेर्नुहोस् त, जगदम्बिकाको बुढी औँलामा तिनै लोक, सारा लोक, त्यहीँ स्वर्ग छ, त्यहीँ सारा लोकहरू छन्। तर उहाँहरूलाई देवीले कसरी लानुभएको थियो भने सबैलाई नारी बनाएर लानुभएको थियो। हेर्नुहोस्, सबैजना ब्रह्मा विष्णु महेश्वर के भएका थिए? नारी भएका थिए। ब्रह्माजीले के भन्नुभयो? यदि हामी नारी नभएको भए, नारीको रूपमा यो पुरुषत्वबाट नारीको रूपमा परिणत नभएको भए जगदम्बिकाले हामीलाई आफ्नो लोक देखाउनु हुनु थिएन। त्यसैले हामी नारीले पनि अर्को जन्ममा पुरुष हौँ भन्ने होइन, होइन। हामीले नारी भएकोमा गर्व गरौँ न, नारी भएकोमा गर्व गरौँ। हेर्नुहोस्, किन हामी किन गयो, हामी पुरुषभन्दा पनि हामी केमा, हामीलाई त्यो अवसर हुनुपर्छ। नारीलाई अवसर प्राप्त भयो भने नारीले पनि जे पनि गर्न सक्दछिन्, होइन र? हेर्नुहोस् त, कौशल्याबाट राम जन्मे, देवकीबाट भगवान कृष्ण जन्मो। त्यस्ता देवताहरूलाई जन्माउने नारी महादेवी हुन्, महादेवी। हेर्नुहोस्, नारी सामान्य होइनन्। हेर्नुहोस्, उत्तराको गर्भमा भगवान पनि बस्नुभयो, भक्त परीक्षित पनि बस्नुभयो। कस्ती नारी उत्तरा, त्यस्ती नारी बनाऊ जसले आफ्नो गर्भमा भक्तलाई पनि राख्छ, भगवानलाई पनि राख्छ। ती नारी महान हुन्। हेर्नुहोस् त, अनि के भन्नुहुन्छ यहाँ ब्रह्माजीहरू देवताहरू के भन्नुहुन्छ? ब्रह्मा विष्णु महेश्वर, ओहो, अब हामीलाई पुरुष हुने इच्छा छैन, के गर्नु? पुरुष बाबा यो मणिद्वीपमा देख्नै पाउने थिएनौँ। उहाँहरूले यहाँ बताउनु भएको छ, सुदति नास्ति मना गपि मे रतिर युवती भाव मवाप्य तवान्तिके। हेर्नुहोस्, यहाँ भन्दै हुनुहुन्छ, पुरुषता क्व सुखाय भवत्यलम तव पदम न यदि क्षण गोचरम। हे जगदम्बिके, हे मणिद्वीप निवासिनी, यदि हामी पुरुषको रूपमा रहेको भए हामीले यस्तो हजुरको यो द्वीप, यो मणिद्वीप कहाँ देख्न पाउनु? हे माता, अब हामीलाई पुरुष हुन इच्छा छैन। हेर्नुहोस्, होइन होइन, त्यसो होइन। स्थानथितानि पूज्यन्ते पूज्यन्ते च पदे नखा, थान भ्रष्टा न पूज्यन्ते केशा दन्ता नखा नरा। चाहे हामी नर हौँ नारी हौँ, आफ्नो मर्यादामा बसौँ। सबैले मर्यादामा बस्नुपर्छ। सबैले, पुरुषले पनि स्त्रीले पनि मर्यादामा बस्नुपर्छ। अनि मात्रै हामी सम्मानित हुन्छौँ। मर्यादालाई उल्लङ्घन गऱ्यौँ भने हामी शूर्पणखा हुन्छौँ। अर्काको पतिलाई मन पराएको हुनाले रावणको वंशनाश भयो कि भएन? शूर्पणखाले कसलाई मन पराई? लक्ष्मणलाई, रामलाई। मातृवत परदारेषु, सीताका पति हुन् राम, उर्मिलाका पति हुन् लक्ष्मण। अर्काको पति मन पर्यो भने म पति बनाउँछु भनेर पाइन्छ र? कति कुविचार हो त्यो, कति निकृष्ट विचार हो। अर्काकी पत्नी राम्री लाग्यो भनेर म तिमीलाई पत्नी बनाउँछु भनेर हुन्छ? हुँदैन। मातृवत, मातृवत, माता भनौँ, देवी भनौँ, नारी मातृ हुन्, देवी हुन् नारी। विद्या समस्ता तव देवी भेदा, स्त्रिय समस्ता सकला जगत्सु। सम्पूर्ण नारीहरू उनी देवीका अंश हुन्। त्यो अंशलाई हामी मेरी हो, देवीका त्यो अंशलाई कति बढाउने त्यो हामीमा निर्भर छ। हेर्नुहोस्, शूर्पणखा पनि त नारी हो नि, तर उसमा नराम्रा भावहरू थिए, अर्काका पतिलाई मन पराउने कुभावना हो कि होइन त? कुभावना जागृत भएको थियो उसमा। त्यसैले नारीलाई देवी भनौँ, नारीलाई माता भन्नुपर्छ, तर नारी पनि शूर्पणखा बन्नु भएन, पुतना बन्नु भएन। नारीले त्यो विचार गर्नु पर्यो, पुतना बन्ने कि सीता माता बन्ने, रुक्मिणी बन्ने, त्यो हामीमै छ। त्यो कस्तो आफूलाई कुन रूपमा राख्ने त्यो हामीमै निर्भर छ। हेर्नुहोस्, त्यसैले त भन्नु सुदती नास्ति मना गपी मेरा तिर। मलाई म अब लागेन, मलाई मन, हामी त नारी हुन पाए पो यस्तो दिव्य लोकहरूको दर्शन गर्न पाइने रहेछ। हेर्नुहोस्, र जगदम्बिका भगवतीले हेर्नुहोस् महालक्ष्मी प्रकट गर्नुभयो र विष्णुलाई दिनुभयो। हेर्नुहोस्, उहाँले जगदम्बिका मणिद्वीपवासिनीले महासरस्वती प्रकट गर्नुभयो, ब्रह्माजीलाई दिनुभयो। महालक्ष्मी सरस्वती महाकाली प्रकट गर्नुभयो, उनै पशुपतिनाथलाई दिनुभयो। हेर्नुहोस्, त्यसैले सम्पूर्ण एकै बाहम जगतत्र द्वितीयाका ममापरा। हेर, म एउटै छु, काम विशेषले मैले अन्य देवीहरूको प्रकट गरेकी हुँ। र के भन्नुभयो, यहाँ लेखिएको पनि छ, हेर्नुहोस् यहाँ के भनेको छ, माननीय छ सर्वदा। खबरदार, कुनै पुरुषले पनि नारीलाई हेला गरौला नि, हेला गर्न पाइँदैन। देवी भागवतमा लेखिएको छ, त्वएवं नावमन्तव्य माननीय च सर्वदा। ए ब्रह्माजी, त्यहाँ महासरस्वतीलाई हेला गरौला है, खबरदार, नारीलाई कहिले पनि हेला गर्नु हुँदैन। ए विष्णु, तिमीले महालक्ष्मीलाई हेला गरौला, पशुपतिनाथ गुहेश्वरीलाई हेला गर्ने होइन नि। माननीय च सर्वदा, यो शास्त्रीय वचन हो। सम्मान गर्नुपर्छ। पत्नी भनेको खेलौना होइनन्, पत्नी भनेकी सहधर्मिणी हुन्, धर्मकी अङ्ग हुन्। पत्नी धर्मार्थ कारणम, कुनै पनि यज्ञ अनुष्ठान गर्नु पर्यो भने पत्नीलाई साथमा राख्नुपर्छ, नभए अपत्नीको नरो भूप कर्मयोग्यो न जायते। धार्मिक कार्यहरू कुनै पनि काम पत्नी बिना अयोग्य हुन्छ पुरुष, यो शास्त्रीय वचन हो। पत्नी धर्मार्थ कारणम अपत्नीको नरो भूप कर्मयोग्यो न जायते। ल, यस्तो भनिएको छ शास्त्रमा। कुनै पनि धार्मिक कार्यक्रम गर्नलाई पुरुषलाई अधिकार छैन, राख्नै पर्छ, पत्नी हुनुपर्छ। भगवान श्रीरामले अनेकौं यज्ञ गर्दाखेरि सुनको सीता बनाउनु भएको थियो। हेर्नुहोस्, त्यो कुरा यहाँ माननीय छ सर्वदा। खबरदार, कसैले पनि पत्नीलाई हेला गर्नु हुँदैन, सम्मान गर्नुपर्छ। नारी खेलौना होइनन्, नारी खेलौना होइनन्, धर्मकै स्वरूप हुन्, अर्धाङ्गिनी हुन्। शक्तियुक्तो सदा देवी शिवोहम सर्वकामदा। हेर्नुहोस्, कुनै शिवजीले भन्नुभएको छ, जब शक्तिले युक्त हुन्छु अनि बल्ल म शिव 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 भनेको के हो? कल्याण गर्ने हुन्छु। शक्तिं बिना महेशानी सदाहं शवरूपकः, शक्तियुक्तो यदा देवी शिवोहं सर्वकामदः। शक्तिं बिना महेशानी सदाहं शवरूपकः, म मुर्दा तुल्य हुन्छु। शक्ति हिँडिन् भने हामी केही हुन्छ त हामीमा? हामी सब रूप। शक्तियुक्तो यदा देवी शिवोहम सर्वकामदः। जे गर्न पनि म सक्षम हुन्छु जब पार्वती मसँग हुन्छिन्। उनै पशुपतिनाथले भन्नुभएको छ। हेर्नुहोस् त, देवी भागवत यति मननीय छ, यति ज्ञानका कुराहरू छन् यसमा भनेर साध्य छैन। हामी गृहस्थीहरूले देवी भागवत अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, धारण गर्नुपर्छ। श्रीमद् देवी भागवत महापुराणको जय हो।
जय।
भजन।
दुखीलाई सम्झेर आउँदै गर न, आउँदै गर न हे कृष्ण, दुखीलाई
सम्झेर आउँदै गर न,
माया नमार हे कृष्ण, तिम्रै छ सम्झना,
माया नमार, माया नमार हे कृष्ण, तिम्रै छ सम्झना, माया नमार।
राधा कृष्ण भगवानको जय हो।
हरि बोल।
गोकुलको दही मिठो मथुराको केरा,
हे गोकुलको दही मिठो मथुराको केरा,
लौना कृष्ण बसिदेऊ न हाम्रो मनमा डेरा,
हे लौन कृष्ण बसिदेऊ न हाम्रो मनमा डेरा। हे आउँदै गर न हे कृष्ण, दुखीलाई सम्झेर आउँदै गर न, हे आउँदै गर न हे कृष्ण, दुखीलाई सम्झेर आउँदै गर न,
माया नमार
हे कृष्ण, तिम्रै छ सम्झना, माया नमार, हे माया सम्झना, माया नमार।
भोलेनाथ भगवानको
जय हो।
जय हो। घुम्दै हिँड्छन् बालगोपाल बाँसुरी फुकेर,
घुम्दै हिँड्छन् बालगोपाल बाँसुरी फुकेर,
आपत पर्दा साडी छोड्छन् माथि नै लुकेर, आपत पर्दा साडी छोड्छन् माथि नै लुकेर।
हे आउँदै गर न हे कृष्ण, तिम्रै छ सम्झना, हे आउँदै गर न, हे आउँदै गर न हे कृष्ण, सम्झेर आउँदै गर न,
दुखीलाई माया नमार
हे कृष्ण, तिम्रै छ सम्झना, माया नमार, माया सम्झना, माया नमार। हरि बोल।
जय हो।
दही पोखी जताततै ठेकी पनि फोरी, दही पोखी जताततै ठेकी पनि फोरी, आउँदै गर न हे कृष्ण दुखीलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण दुखीलाई सम्झेर, आउँदै गर न, माया नमार हे कृष्ण तिम्रै छ सम्झना, माया नमार, आउँदै गर न हे कृष्ण दुखीलाई सम्झेर, आउँदै गर न, माया नमार हे कृष्ण तिम्रै छ सम्झना, माया नमार, तिम्रै छ सम्झना, माया नमार।
दही जताततै ठेकी परी फोरी, आउँदै गर न हे कृष्ण सम्झेर, आउँदै गर हे आउँदै गर न हे कृष्ण दुखीलाई सम्झेर, आउँदै गर न नमार हे कृष्ण तिम्रै छ सम्झना, माया नमार हे कृष्ण तिम्रै छ सम्झना, हे कृष्ण तिम्रै छ सम्झना, माया नमार सम्झना।
जय हो। जोरदार ताली बजाइदिनु होला कलाकारहरूको सम्मानमा। अब सबैजना बसौँ। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, भागवत भगवानको, जगत जननी भगवती माताको।
जय जय।
ल सबैजना विराजमान भइदिनु होला। सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन पत्र पत्रबाट।
लागि धर्म एव हतो हन्ति, धर्मको निम्ति नै हेर, धर्म हिंसा तथैव च। यी धर्मकै निम्ति परीक्षितका पिताजीले महाभारतको युद्धमा वीरगति प्राप्त गर्नुभयो। त्यतिखेर परीक्षित महाराज आमाकै गर्भमा हुनुहुन्थ्यो। हेर्नुहोस्, आमाको गर्भमा नै उहाँले भगवान श्री कृष्णको चतुर्भुजधारी भगवानको दर्शन प्राप्त गर्नुभएको थियो। जन्मेपछि पनि धेरै व्यक्तिहरूलाई देख्दाखेरि परीक्षा गर्नुहुन्थ्यो, मलाई गर्भमा दर्शन दिने को हुनुहुन्छ हेर्नुहुन्थ्यो, सबैलाई परीक्षा गर्नुहुन्थ्यो। त्यसैले नै उहाँको नाम के भयो? परीक्षित। परीक्षित महाराजको जय। जब परीक्षित महाराज उहाँ आफै धर्मनिष्ठ हुनुहुन्थ्यो, धर्मलाई जीवनमा पालना गर्नुभएको थियो। एकचोटि उहाँ कहाँ जानुभयो? वनमा जानुभयो शिकार खेल्नको निम्ति। राजाहरूमा त्यो शौक पनि हुन्छ। उहाँ जानुभयो, एकजना ऋषि मुनिको आश्रममा पुग्नुभयो। ऋषि के गर्दै हुनुहुन्थ्यो? यहाँ ऋषिको नाम दिएको छैन। श्रीमद् देवी भागवत महापुराणमा शमीक ऋषि, हेर्नुहोस् यहाँ नाम भनिएको छैन, मुनि मात्रै भनिएको छ। शमीक मुनिको आश्रममा जानुभयो। उहाँ तपोनिष्ठ हुनुहुन्थ्यो, तपस्यामा लीन हुनुहुन्थ्यो, भगवानको आराधना गरिरहनु भएको थियो। दुवै नेत्र बन्द गरेर उहाँ प्यासले आकुल हुनुभएको थियो। ठुला व्यक्ति आउँदाखेरि सम्मान चाहन्छन् नि, तर सम्मान चाहनु हुँदैन। हामीले त दिनुपर्छ सम्मान, हामीले अरूलाई दिनुपर्छ, आफूले चाहिँ सम्मान चाहनु हुँदैन। परीक्षित महाराज व्याकुल हुनुहुन्थ्यो प्यासले, भोक प्यास लागेको थियो। आश्रममा पक्कै मलाई ऋषिमुनिहरूले सम्मान गर्नुहुन्छ भन्ने उहाँलाई लागेको थियो, तर मुनि तपस्यामा लीन हुनुहुन्थ्यो, उहाँलाई कसैले पनि सम्मान गरेन। अब पानी पिउनको लागि त कसले दिने? जब उहाँ हिँड्न लाग्नु भएको थियो, त्यहाँ मरेको सर्प देख्नुभयो र उहाँले के गर्नु, शमीक मुनिको गलामा त्यो बाणको टुप्पोले लगाइदिनु भयो। जब कसले सुन्यो? शृङ्गी ऋषि, हेर्नुहोस् उहाँका छोरा, ऋषिका छोराले जब यो सुन्नुभयो, तिम्रा पितामाथि कसैले ठुलो अपमान गरेको छ। हेर्नुहोस् यहाँ शृङ्गी ऋषिको नाम श्रीमद् देवी भागवतमा के लेखेको छ? गविजात। हेर्नुहोस् यति फरक छ। शृङ्गी ऋषि जसले परीक्षित महाराजलाई श्राप दिनुभयो, उहाँको नाम श्रीमद् देवी भागवत महापुराणमा गविजात भनिएको छ। जब उहाँ गविजातले सुन्नुभयो तिम्रा पितामाथि परीक्षितले अपमान गरी, हेर्नुहोस् उहाँले ती हाम्रै कौशिकी कुशेश्वर महादेव जानुभएको छ नि यहाँहरू, सुनकोशी कोशीको तटमा कठोर तपले संसारलाई दिए, गायत्री जप मन्त्र सिद्धि बलले तो हिन्दूले नै लिए। विश्वामित्र समस्त हिन्दू जगत सम्मान्य छन्, वन्द्य छन्, ती नेपाल विभूति हुन् जगतमा सर्वत्र सम्पूज्य छन्। हेर्नुहोस्, यही कोशी हाम्रै कोशी हो। त्यही नै श्रृङ्गी ऋषि, शमीक ऋषि यही हाम्रो सुनकोशीमा तपस्या गरेर बस्नुहुन्थ्यो। त्यसैले त भनिएको क्षेत्रं शुभं पाशुपतं वरण्यं श्रीमुक्तिनाथो जगतं शरण्य शुद्धिप्रदा चक्र नदी च यत्र नेपाल देशो यमहो विचित्र, नेपाल देशो यमहो विचित्र। क्षेत्रं वराहस्य पवित्र धाम कोशी तटे राजति पूतनाम श्रीदेवघट्टाख्यमपि प्रशस्यं काली त्रिशूली सविधे विभाति, काली त्रिशूली सविधे विभाति। यहाँहरू कुशेश्वर महादेव जानुभएको छ होला हैन? 64 ज्योतिर्लिङ्गहरूमध्ये आदि ज्योतिर्लिङ्ग भनिन्छ कुशेश्वर महादेवलाई। कुशेश्वर महादेवको जय हो। त्यहीको सुनकोशीमा यी श्रमिक ऋषि त्यहाँकै उहाँले के गर्नु त? कौशी क्याप उपस्पृश्य वाग्वज्रम विससर्जः। त्यही कोशीको जल हातमा लिएर अभिमन्त्रित गर्दै परीक्षित महाराजलाई के भन्नुभयो? इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंक्षति स्म कुलाङ्गारम चोदितो मे तत द्रुहम। हेर्नुहोस्, यही हाम्रै सुनकोशीको जल हातमा लिएर तैँले मर्यादालाई, तिमी राजा भएर के भयो त? सबैले अनुशासनमा बस्नुपर्छ। आत्मानुशासनं धर्म तस्य सत्कर्म कारणं कारणं लभ्यते लक्ष्यं ज्ञानं मोक्षश्च कर्मतः। के हो धर्म? धर्म भनेको टीका ठुलो लाउनु मात्रै होइन, गेरु वस्त्र लाउनु मात्रै धर्म होइन, सबैले अनुशासनमा बस्नु नै धर्म हो। हो कि होइन त? आत्मानुशासनम धर्म, आफूले आफूलाई नै पहिले अनुशासनमा राख्नु। हेर्नु, आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम कारणम लभ्यते लक्ष्यम ज्ञानम मोक्षश्च कर्मतः। पहिले अनुशासनमा बसेपछि मात्रै हामी अन्य सत्कर्महरू गर्न सक्छौँ। त्यो उत्कृष्ट सत्कर्म गरेपछि हामी त्यो परमपद प्राप्त गर्न सक्दछौँ। त्यसैले आफूलाई अनुशासनमा राख्नु नै धर्म हो। खै राजा भएर पनि यही गर्ने हो? ऋषिमुनिहरूप्रति यस्तो व्यवहार, एउटा ऋषिमुनिहरूको त दर्शन गर्दा पनि परम पुण्य प्राप्त हुन्छ। इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि। हे राजन, तिमीले कुलको परम्पराको, तिम्रो कुल त पाण्डव कुल, जहाँ धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन, धर्म नै युधिष्ठिरको रूपमा जन्मनु भएको थियो। विदुर नै यी पञ्च पाण्डवका पिता होइनन्, काका हुन् नि त विदुरजी। हेर्नुहोस् त, धर्मकै स्वरूप हुनुहुन्छ विदुरजी पनि। हेर्नुहोस्, यस्तो कुलमा जन्मेर पनि तपाईँले आज मर्यादालाई उल्लङ्घन गर्नुभयो। त्यसैले आजको 7 दिनमा तपाईँ तक्षकबाट डसेर तपाईँको देहावसान हुनेछ। हेर्नुहोस्, कहाँको पानी? हाम्रै सुनकोशीको पानी लिएर अभिमन्त्रित गरेर छोडिदिनु भयो। हेर्नुहोस्, उहाँ आउनुभयो। हेर्नुहोस्, यो समाचार उहाँले पाउनुभयो हस्तिनापुर राज्यमा। हेर्नुहोस्, अब के गर्ने त, बाँच्ने उपाय। यहाँ हेर्नु, श्रीमद् भागवत महापुराण र यहाँ फरक छ। उहाँ के छ, सुखदेव स्वामीले उहाँलाई श्रीमद् भागवत महापुराण श्रवण गराउनु भएको छ होइन, तर यहाँ होइन, देवी भागवत फरक छ। उहाँले के भन्नुभयो, अब मैले मृत्यु आउँदैछ, अब मृत्युबाट बच्ने उपाय गर्नु पर्यो। हामी रोग लाग्यो भन्ने बित्तिकै अब जेसुकै होस् मरियोस् त भन्दैनौँ नि त, हामी ओखती उपचार गर्छौँ, कसरी शरीर स्वस्थ हुन्छ भन्ने कुरामा हाम्रो ध्यान जान्छ। यहाँ परीक्षितले मन्त्रीहरूसँग सल्लाह गर्नुभयो। हेर्नुहोस्, अब म कसरी बाँच्छु त, तक्षकबाट त मेरो मृत्यु हुन्छ भनिएको छ, अब मैले बाँच्ने उपाय खोज्नु पर्यो। हेर्नुहोस्, र यसको लागि उहाँले प्रयत्न गर्न थाल्नुभयो। हेर्नुहोस्, हामीले पनि बिना परिश्रम के त गर्न सक्दैनौँ। उद्यमेन हि सिद्धन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। सुतिरहेपछि सिंहले पनि आफ्नो भोजन प्राप्त गर्न सक्दैन। हेर्नुहोस्, त्यसैले एकदम मृत्यु नै नजिक आए तापनि हामीले बच्ने उपाय गर्नु पर्दछ भनेर परीक्षित महाराजले पनि आफ्ना मन्त्रीहरूसँग सल्लाह गर्नुभयो। के भनिएको छ भने, उद्योग गर्नु अनि कार्य पुरा बनिन्छ, खाली मनोरथ गरी फल मिल्नु के छ, पाउँ म खान भनी सुप्त सुसी रहेर, पस्दैन आई मुखमा मृग बाघ नेर। अघिकै हो, अघि संस्कृतकै श्लोकलाई मैले व्याख्या गरिदिएँ, व्याख्या गरिएको छ। त्यही अवस्थामा परीक्षित महाराजले आफ्ना मन्त्रीहरूलाई भन्दै हुनुहुन्छ। उहाँले एउटा सानो कथा सुनाउँदै हुनुहुन्छ। हेर मन्त्रीहरू हो, जसरी मेनका र विश्वावसु अप्सराहरू के गर्छन्, ऋषिमुनिहरूको तपस्या भङ्ग गर्छन्। यसै गरी इन्द्रले पठाएका थिए उनले कसलाई, मेनकालाई। कहाँ? जहाँ विश्वावसु थिए। यिनैबाट जन्मिए। मेनका र विश्वावसुबाट यहाँ सन्तान जन्मिए। हेर्नुहोस्, उनको नाम हो प्रमदवरा। हेर्नुहोस्, ती जन्माइन् हिँडिन् मेनका र उनलाई त्यही नजिकै आश्रममा बस्ने थुलकेश भन्ने एकजना सन्तले आफ्नो आश्रममा लगे नवजात शिशुलाई, बालिकालाई, सानी जन्मने बित्तिकै। हेर्नुहोस्, उनले लगेर उचित ज्ञान दिए आफ्नो आश्रममा लगेर। हेर्नुहोस्, हाम्रो यो भौतिक शिक्षा मात्रै न भौतिकम यन्त्रमिदं शरीरम यत्केवलं लौकिक सौख्यमिष्टि अध्यात्म विद्या परिलब्धयेपि संसाधनं ज्ञेयमिदं सुविज्ञै। न भौतिकम यन्त्रमिदं शरीरम, खालि म खाउँ मैलाउँ गर्ने मात्रै शिक्षा हाम्रो लागि उपयुक्त हुँदैन। अध्यात्म शिक्षा पनि हामीले ग्रहण गर्नुपर्छ। र यहाँ ती मुनिले ती सानी बालिकालाई उचित शिक्षा पनि दिए। ठुली भइन् उनी। अब विवाह गर्ने बेला भयो छोरीको। हेर्नुहोस्, बाआमालाई चिन्ता हुन्छ नि। हेर्नुहोस्, अब विवाह गर्नु पर्यो। हेर्नुहोस्, र त्यहाँ अर्कोतिर एउटा रुरु नाम गरेका व्यक्ति थिए। उनले प्रमदवरालाई देखे, के भने, म त यिनैसँग विवाह गर्छु, मेनकाकी छोरी प्रमदवरासँग। आजभोलि इन्गेजमेन्ट भन्छन् नि, हाम्रो पालोतिर अठोट लगाउने भनिन्थ्यो। हेर्नुहोस्, र वागदान गरे। हेर्नुहोस्, गरिसकेपछि एक दिन ती प्रमदवरालाई सर्पले टोक्यो, उनको मृत्यु भयो। हेर्नुहोस्, विवाह गर्न ठिक्क पारिएको छ, तर सर्पले टोकेर उनी बितिन्। अब यहाँ रुरुले के गरे हेर्नुहोस्, हाम्रो समाजमा के छ भने पत्नीले मात्रै, नारीले मात्रै पुरुषको आयुको कामना गर्छन् भनिन्छ, त्यो होइन। हेर्नुहोस् त हाम्रो शास्त्रमा रुरुले के गरे, उनी एकदम कुशासनमा बसेर हेर्नुहोस्, म जबसम्म प्रमदबरा जीवित हुन्नन् म जल पानी केही पनि ग्रहण गर्दिनँ। मैले आजसम्म मान्यजनलाई आदर गरेको छु, गुरुवर्गलाई प्रसन्न पारेको छु भने मेरी हुने बाली पत्नी प्रमदबरा जीवित हुन्। हेर्नुहोस्, कुशासनमा बसेर उनी भगवानको आराधना गर्न लागे। हेर्नुहोस्, यो कुरा देवदूतलाई पनि थाहा भयो। आए उनी, आजसम्म को चाहिँ मरेको मान्छे जीवित भएको छ र, त्यसैले यस्तो हठ नगर। हेर्नुहोस्, अर्की कन्यालाई तिमीले विवाह गर भनेर देवदूतले भने। उनले बरु म मेरो जीवनको आधी उमेर यी प्रमदबरालाई बरु म दिन्छु, जसरी भए पनि मेरी हुने बाली पत्नी जीवित हुनु पर्दछ। हेर्नुहोस्, कठोर उनले तपस्या गरे। हेर्नुहोस्, तपस्यामा ठुलो शक्ति हुन्छ, भगवानको मन्त्रमा ठुलो शक्ति छ। विश्वासो फलदायक, विश्वास हुनुपर्छ। र यो कुरा प्रमदबराका पिताजीले पनि थाहा पाए। हेर्नुहोस्, थाहा पाएपछि उनी पनि आए र उनले पनि धर्मराजलाई भने, यहाँ रुरु ठुलो तपस्या गरेर बसिरहेका छन्। हे सूर्यतनय, यमराज को हुन्? हेर्नुहोस्, जब हामी अधर्म गर्छौँ भने ती यमराज हुन्छन्, हामीले धर्म गऱ्यौँ भने ती धर्मराज हुन्छन्। हामीलाई पाप भोगाउनको निम्ति चाहिँ उनी यमराज रूपमा डरलाग्दो रूपमा प्रस्तुत हुन्छन् भने हामीले सत्कर्म गरेका छौँ भने उनी नम्र हुन्छन्, धर्मराज भन्दछन्। उनले गएर, विश्वावसुले गएर धर्म, हे सूर्यतनय, धर्मात्मा छन् रुरु, उनले आफ्नो जीवनको आधा भाग, आधा उमेर हुनेवाली पत्नीलाई दिएका छन्। त्यसैले उनको तपस्या र मन्त्रको प्रभावबाट पनि प्रमदबरालाई जीवित तुल्याउनु पर्दछ। हेर्नुहोस् त, कस्ता पति हुन्छन्, यस्ता पनि पति हुन्छन्, आफ्नो आधा उमेर दिएर आफ्नी हुने बाली पत्नीलाई जीवन पुनर्जीवन दिएका व्यक्तिहरू पनि हाम्रा शास्त्रहरूमा रहेका छन्। हेर्नुहोस्, र उनी जीवित भइन्। हेर्नुहोस् कस्तो हुन्छ मन्त्रमा शक्ति। र शुभ दिन शुभ साइतमा विवाह गर्नुपर्छ। तर अहिले त विडम्बना होइन, भदौ असोजमा पनि विवाह गरेका छन्, कार्तिकमा पनि विवाह गरेका छन् होइन। शुभ दिन शुभ साइतमा गर्नुपर्छ। हेर्नुहोस्, शुभ दिनमा उनले विवाह गरे। यसरी परीक्षितले सुनाउँदैछन्। त्यसै गरी मेरो पनि 7 दिनमा मृत्यु हुन्छ भनेको छ, मैले पनि त बाँच्ने उपाय गर्नु पर्यो नि त भनेर उनले के गरे त भने 7 तलाको एउटा भवन बनाए र त्यो 7 तला माथि गएर परीक्षित महाराज बसे। हेर्नुहोस्, र चारैतिर रक्षकहरू राखे। ल हेर्नुहोस्, अनेक ब्राह्मणहरू राखियो, सर्पको बिख झार्ने मान्छे पनि राखियो। हेर्नुहोस्, र उहाँ तिनी सुरक्षित रूपमा परीक्षित महाराज बस्न थाले। के भनिएको छ भने दैवाधीनम जगत सर्वम मन्त्राधीनाश्च देवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। हेर्नुहोस् के भनेको छ, ब्राह्मण। हेर्नुहोस्, ब्राह्मणको हातमा मन्त्रहरू अधीनमा हुन्छन्, तर मन्त्रमा हामीले सिद्धि प्राप्त गर्न सक्छ।
तिनै आजभोलिका ब्राह्मण कस्ता हुन्? कलौ ब्राह्मण राक्षसा। यही देवी भागवतमा भनिएको छ, कलियुगका बाहुनहरू राक्षस जस्तै भएका छन्। हेर्नुहोस् त, आचरण छैन अहिलेका ब्राह्मणमा। बाहुन भए डाउन भए डाउन, अहिलेका बाहुन डाउन भए। खै गर्छन्? सन्ध्या गर्दैनन्, गुरुबाट प्रदत्त मन्त्र जप्दैनन्, गायत्री मन्त्र जप्दैनन्। त्यसैले कलियुगका आचरणविहीन ब्राह्मणलाई राक्षस भनिएको छ। कलौ ब्राह्मण राक्षसा। सबैलाई भनेको होइन, जो आचरण बान्छन्, सन्ध्या गर्छन् बिहान बेलुका, गायत्री मन्त्र जप्दछन्, गुरु मन्त्र जप्दछन्, हेर्नुहोस्, ती हुन् ब्राह्मण। सत्कार्य गर्छन्, गीता भागवत देवी भागवत पाठ गर्छन्, भगवानको स्मरण गर्छन्, ती चाहिँ सच्चा ब्राह्मण हुन्। बाहुन मात्रै होइन, ब्राह्मण हुन्। नभए त अहिलेका बाहुन त डाउन भएका छन्। हेर्नुहोस्, त्यसैले यही देवी भागवतमा भनेको छ, कलौ ब्राह्मण राक्षसा, राक्षस प्रवृत्तिका भए। कलियुगका बाहुनहरू राक्षस जस्तै छन्। हेर्नुहोस्, अब परीक्षित त बसे, अब यहाँ ऋषिको श्राप छ। हेर्नुहोस्, कसले डस्ने? तक्षक नागले। सातौं दिन भयो उनी माथि बसेका छन्। हेर्नुहोस्, सबैतिर राखिएको छ सुरक्षा दल। अब तक्षकलाई पिर पर्यो, के गरी उनलाई डस्ने? हेर्नुहोस्, उनी हिँडे हस्तिनापुरमा, जहाँ परीक्षित सुरक्षित रूपमा बसेका थिए वहाँ हिँडे उनी। र उनले कश्यप नाम गरेकै बिख झार्ने, हेर्नुहोस्, मन्त्रबाट पनि बिख झार्न सकिन्छ। हेर्नुहोस्, बिख झार्ने एकजना कश्यप ब्राह्मण भनेका लोभी पनि हुन्छन्। लोभी, लोभ गर्नु हुँदैन, लोभ पापस्य कारणम, बाहुनलाई लोभी भनिएको छ। हेर्नुहोस्, एकजना कश्यप नाम गरेका ब्राह्मण उनी हिँडे। उनी किन हिँडे? उनी बिखलाई झार्न सक्ने सामर्थ्य उनको त्यो मन्त्रमा थियो। हेर्नुहोस्, उनी हिँडे, बाटामा तक्षकले ती कश्यपलाई भेटे। कहाँ जाँदै उनी भने उनले, म आज तक्षकले हाम्रा राजा परीक्षितलाई डस्दैछ, त्यो डसेपछि म तुरन्त त्यो बिख झारिदिन्छु र म राजालाई बचाउँछु। किनकि राजा नहुँदा, यहाँ राजाको महत्त्व बताइएको छ। हेर्नुहोस्, राजा नहुँदा के हुन्छ देशमा? अराजके हि लोकेस्मिन् सर्वतो विद्रुतो भयात्। हेर्नुहोस्, रक्षार्थमस्य राजस्य रक्षार्थमस्य सर्वस्य राजा नाम सृजत प्रभु। राजा भनेर किन सृजना गरियो? राजा शब्द हेर्नुहोस्, राजा भनेर फेरि नडराउनु होला है। फेरि हेर्नुहोस्, यहाँ राजा भन्ने शब्द ब्रह्माजीले प्रकट गरेका हुन्। राजा नहुँदा देशमा के हुन्छ? अराजकता फैलिन्छ। हेर्नुहोस्, राजा हुँदा के हुन्छ देशमा? उनले भनिरहेछन्, कश्यप मुनिले भनिरहेछन्। हेर्नुहोस्, कश्यप ब्राह्मणले, राजा नहुँदा अराजके हि लोकेस्मिन् सर्वतो विद्रुतो भयास रक्षार्थमस्य सर्वस्य राजा नाम सृजत प्रभु। राजा पद ब्रह्माजीले सृष्टि गरेका हुन्, यो मनुस्मृतिमा लेखिएको छ। हेर्नुहोस्, राजा नहुँदा देश असुरक्षित हुन्छ, बाहिरियाले आक्रमण गर्छन्, देश उपनिवेशतिर लम्कन्छ, जनताहरू पीडित हुन्छन्, चोर डाकाहरू भ्रष्टाचारीहरू बढेर आउँछन्, त्यसैले राजा चाहिन्छ भने। हेर्नुहोस्, राजा आवश्यक छ देशमा, राष्ट्रको रक्षाको लागि पनि, राष्ट्रलाई उपनिवेशबाट मुक्ति गर्नको निम्ति र जनतालाई सुख शान्ति दिनको निम्ति पनि राजा आवश्यक छ।
तर राजा कस्तो हुनुपर्छ? राम जस्तो राजा हुनुपर्छ। जनताको सुख दुःखलाई आफ्नो सुख दुःख सम्झने। हेर्नुहोस्, त्यसैले अहिले राजा यो परीक्षित महाराजलाई तक्षकले डस्यो भने यहाँ अराजकता फैलिन्छ। जनताको निम्ति पनि राजा आवश्यक छ। त्यसैले म राजालाई जीवित बनाउँछु र म कीर्ति चाहन्छु। कीर्ति यस्य सजीवती, कीर्ति नै हो। हामी मरेपछि पनि हाम्रो नाम के गरिरहन्छ? हामीले सत्कर्म गरेका छौँ भने हाम्रो नाम रहन्छ। ओहो, असल मान्छे थिए उनी त, जानु हुँदैन थियो अहिले, उनी बाँचेको भए राष्ट्रको निम्ति केही गर्थे, त्यस्तो व्यक्तित्व चाहिन्छ भनेर यिनी दुईटामा सल्लाह भयो। तक्षकले भने ल मलाई प्रमाण देऊ, यो वृक्ष म डस्छु, त्यो सुक्छ, तिमीले बचाउन सक्छौ कि सक्दैनौ भन्यो तक्षकले। उनले डसे एउटा वृक्ष, रुख सुक्यो, तुरन्त यी कश्यप ब्राह्मणले के गरे, त्यो मन्त्रको प्रभावले त्यो वृक्षलाई पुनः हराभरा बनाइदिए। ओहो, बर्बाद हुने भयो बा। एकातिर ऋषिको श्राप छ, ऋषिको वचन सत्य हुनुपर्छ, यो त बर्बाद हुने भयो भन्ने ठाने। तपाईँ के चाहनुहुन्छ? तपाईँ हेर्नुहोस्, परीक्षितको उमेर सकिएको छ कि छैन? उमेर हुँदै यस्तो भएको भए तपाईँलाई बचाउन मिल्थ्यो, तर को धरतीमा आएर उनले भोग्नु पर्ने समय व्यतीत भइसकेको छ, आयु छैन यिनको। तपाईँलाई म पैसा दिन्छु। हेर्नुहोस्, ब्राह्मण लोभी हुन्छन् बाहुन। तपाईँलाई कति चाहिन्छ धन? उनले भनेको जति धन तक्षकले दियो कश्यपलाई। हेर्नुहोस्, अब बल्ल मेरो कामना पूर्ण हुने भयो, यी कश्यपलाई मैले पठाइदिएँ उनले। हेर्नुहोस्, अब तक्षक गए कहाँ? जहाँ परीक्षित महाराज सुरक्षित रूपमा बसेका थिए, 7 तला घर बनाएर। हेर्नुहोस्, 7 तलाको दरबार बनाएर। यहाँ के भनिएको छ? अन्तिम जीवनको अन्तिम अवस्थामा 10 दान गर्नुपर्छ, हो कि होइन? यहाँ श्रोताजी भन्दै हुनुहुन्छ, यही कुरा महर्षि वेद व्यासले जन्मेजयलाई सुनाउँदै हुनुहुन्छ। मरणको बेला जब आएपछि मान्छेको वाक बन्द भएपछि 10 दान गर्ने हाम्रो परम्परा छ, हो कि होइन? तर परीक्षित महाराजले त्यो गरेनन्। हेर्नुहोस्, परीक्षित महाराजले त दान दियो भने पनि आयु बढ्छ। हेर्नुहोस्, हामीले दिनुपर्छ। धर्माय यशस्यर्थाय कामाय स्वजनाय च पञ्चधा विभजान वित्तम इहा मूत्र च मोदते। श्रद्धया देयम, अश्रद्धया देयम, रिया देयम, भिया देयम, संविदा देयम, हाम्रा शास्त्रहरूमा लेखिएको छ। दान दिनुपर्छ, दान दिनुपर्छ। हेर्नुहोस्, धर्माय किन दिने दान? दान किन दिने? धर्माय, धर्मको निम्ति। दान धर्मको निम्ति दिने हो। धर्म स्वर्गादि साधनम भनिएको छ। हामीले त्यो लक्ष्य प्राप्त गर्नको निम्ति पनि दान दिनुपर्छ, तर आफ्नो अवस्था हेरेर। धर्माय यशस्यर्थाय, कीर्ति राख्नको निम्ति पनि दान दिनुपर्छ। धन बढाउनको लागि पनि दान दिनुपर्छ। हामीले ब्याङ्कमा पैसा राख्यौँ भने ब्याङ्कले अलिअलि ब्याज दिन्छ नि त, कर काटे पनि। हेर्नु त, धर्माय यशस्यर्थाय कामाय स्वजनाय च पञ्चधा विभजान वित्तम इहा मूत्र च मोदते। हामीलाई शास्त्रले बताएको छ, धर्मको निम्ति, कीर्तिको निम्ति, धन बढाउनको निम्ति, अनि आफन्तहरू कोही गरिब दुखी भएका छन् भने त्यस्ता आफन्तलाई पनि दिनुपर्छ है। कामाय स्वजनाय च, आफ्नो व्यवहार पनि त टार्नु पर्यो नि धनले, हो कि होइन? त्यसैले 5 ठाउँमा धनको वितरण। हाम्रो सम्पत्ति हामीले मात्रै भोग गर्ने होइन, हामीसँग सम्पत्ति छ भने यी 5 किसिमबाट हामीले धर्म गर्नुपर्छ, दान दिनुपर्छ। हेर्नुहोस्, रिया देयम भिया देयम, लै परलोक बिग्रिएला, परलोक बिग्रिएला, धर्म गर, दान गर। चङ्गा चित्त छँदै उमेर रहँदै, होइन, चङ्गा चित्त छँदै हेर्नु, व्याधिले नछुँदै उमेर रहँदै बरगत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। चङ्गा चित्त छँदै हेर्नुहोस्, उमेर रहँदै हामीले वृद्धावस्थामा धर्म गर्छु भनेर हुँदैन। आफूसँग पैसा हुँदाखेरि नि दान गरिहाल्नुपर्छ। ए छोरा ल्यान अलिकति पैसा यसो दिनु पर्यो, बुहारी देऊ न भन्दाखेरि त्यसो होइन, दिन्छन् दिँदैनन्। भोलि वृद्धावस्था कसले देखेको छ र? त्यसैले उमेर हुँदै शरीरमा शक्ति हुँदै दान पुण्य तीर्थ व्रत गरिहाल्नुपर्छ। भोलिको दिन कसैले पनि देखेको छैन। तर यहाँ परीक्षित महाराजले त्यो काम गरेनन्। हेर्नुहोस्, श्रीमद् देवी भागवत महापुराणमा त्यो बताइएको छ। देवी भागवत महापुराणमा यिनले दान धर्म गरेनन्, 10 दान पनि गरेनन्। हेर्नुहोस्, अब त्यो गर्नु पर्थ्यो, किनकि हामीसँग मरेपछि जाने के हो त? धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहे द्वारी जना शमशाने देहश्चितायं परलोक मार्गे कर्मानुगो गच्छति जीव एकः। हामीले कमाएका धन सम्पत्ति घरमै हुन्छन्, ब्याङ्कमै हुन्छन्। धनानि भूमौ पशवश्च गोष्ठे, हामीले पालेका गाईबस्तुहरू गोठमै हुन्छन्। भार्या गृहे द्वारी, पत्नी कहाँसम्म जान्छन् त? पत्नी घरको ढोकासम्म जान्छन्। भार्या गृहे द्वारी जना शमशाने, आफन्त दाजुभाइहरू यही शमशान घाटसम्म जान्छन्, हो कि होइन? हेर्नुहोस् त, देहस्थितायम परलोक मार्गे, यो शरीरले कहाँसम्म? त्यही चितासम्म साथ दिन्छ, त्यही चिता हो, यो शरीर पनि जाँदैन। कर्मानुगो गच्छति जीव एकः, हामीले जे कर्म गर्यौँ त्यही हो हामीसँग जाने। त्यसैले सत्कर्म गर्नु पर्दछ, केही जाँदैन। हामीले गरेका पाप र पुण्यलाई मात्रै लिएर हामी जान्छौँ। यी परीक्षित महाराजले त्यो गरेनन्। हेर्नुहोस्, यहाँ तक्षक भन्दैछ, त्यसैले म आज तिनलाई डस्छु। उसले दिव्य स्वरूप, एउटा सन्तको स्वरूप बनायो, साधुको स्वरूप बनायो र आफूलाई, आफूसँगको अरू अरू सर्पलाई पनि एउटा सन्तको स्वरूप बनाउन भन्यो। तक्षक जस्तो पनि रूप धारण गर्न सक्थ्यो त्यो तक्षक नाग। हेर्नुहोस्, र ऊ परीक्षित महाराजको दरबारको बाहिर गयो। हामी सन्तहरू हौँ, साधुहरू हौँ, हामी परीक्षित महाराजलाई आशीर्वाद दिन आएका छौँ। हामी दशैंमा आशीर्वाद लिन्छौँ नि मान्यजनसँग। आयुर द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते सुज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। हेर्नुहोस् त, यो आशीर्वादको पराकाष्ठा हो। लक्ष्मीस्ते हृदि भारती च वदने मौलो सदा केशव चण्डिस्ते भुजदण्डयोर्गुणनिधे गेहे कुबेर स्थिति चित्ते धर्मरतिस्तु वस्तु सततं दान प्रसङ्ग करे सर्वे ते दूषित प्रयान्तु विलयं त्वं दीर्घजीवी भव। हेर्नुहोस् त, आशीर्वादमा कत्रो शक्ति छ। खोइ परीक्षित महाराजले आशीर्वाद खोइ लिएको? सन्तहरूसँग आशीर्वाद लिनु पर्थ्यो, आशीर्वादमा ठुलो शक्ति छ। त्यो काम पनि परीक्षितबाट भएन। आज म सन्तको रूपमा, साधुको रूपमा गएर तिनलाई डस्छु। गए उनी साधुको भेषमा र ती रक्षकहरूलाई भने, हामी परीक्षित महाराजलाई आशीर्वाद दिनलाई आएका छौँ, हामी टाढाबाट आएका सन्तहरू हौँ, यी हामीले फल ल्याएका छौँ उनलाई दिनको निम्ति। अह, आज भेटघाट हुँदैन, भोलि आउनु, भोलि, आज सातौँ दिन छ परीक्षित महाराजको, हेर्नु हुँदैन। यो फल त ल भेटै गर्न दिनुहुन्न भने पनि ल हामीले आशीर्वाद दिन पाएनौँ, यो फल हामीले दिव्य फल लिएर आएका छौँ, यो फल खानुभयो भने परीक्षित महाराज दीर्घायु बन्नुहुन्छ भनेर। अनि ल ठिक छ, सन्तले ल्याएको फल हामी परीक्षित महाराजसँग उहाँसम्म चाहिँ पुर्याइदिन सक्छौँ भने। हेर्नुहोस्, र सन्तहरूबाट ती फल ती रक्षकहरूले लिए। हेर्नुहोस्, र गएर उनले त्यो फल कसलाई दिए त? परीक्षित महाराजलाई दिए। दिव्य सुन्दर फल। हेर्नु, त्यो फल ल्याएर परीक्षितले हातमा लिए। ल यो दरबारको फल चाहिँ तिमीहरू रक्षकहरूले खानु, सन्तले दिएको फल चाहिँ म लिन्छु भनेर त्यो फल यसो टुक्र्याएका थिए। तक्षक सानो रूप लिएर सानो किराको रूपमा त्यहाँ बसेको थियो। परीक्षित महाराजले यस फुटाउने बित्तिकै त्यो तक्षकले विशाल रूप लियो र तत्कालै परीक्षितलाई उसले डस्यो। हेर्नुहोस्, परीक्षित महाराज तत्काल नै उनको देहान्त भयो। सबैतिर हाहाकार मचियो। हेर्नुहोस्, ऋषिको श्राप कहिले असत्य हुन्थ्यो र? किनकि परीक्षित महाराजले पनि ऋषिप्रति अपमान गरेका थिए। त्यसैले कहिले कसैले पनि सन्तहरूलाई अपमान गर्नु हुँदैन, बागबाण प्रहार गर्नु हुँदैन। चाहे ती राजा महाराजा भए तापनि यदि मर्यादालाई उल्लङ्घन गर्छन् भने तिनीहरू पापका भागी हुन्छन्। हेर्नुहोस्, यसरी परीक्षित महाराजको देहावसान भयो र जन्मेजयले जन्मदेखि मृत्युसम्मका संस्कारहरू हुनुपर्दछ। मैले बारम्बार भनिरहेकी छु, आफ्ना पिताको संस्कार गरे उनले। हेर्नुहोस्, र शुभ मुहुर्तमा उनी राजसिंहासनमा विराजित पनि भए। हेर्नुहोस्, त्यतिखेरका धामाहरू पनि सुशिक्षित हुन्थे। हेर्नुहोस्, धाई आमाले पनि परीक्षित महाराजलाई एउटा अध्यात्मको शिक्षा दिएकी थिइन्। हेर्नुहोस्, धाई आमाबाट पनि जन्मेजयले, परीक्षित भने मैले, जन्मेजयलाई धाई आमाले पनि अध्यात्मको शिक्षा दिएकी थिइन्। र पुरोहितहरू पनि ज्ञानी थिए, पण्डित थिए। हामी घरमा पुरोहितहरू लगाउँछौँ नि, पौरोहित्याई काम गर्ने, उनीहरूले पनि पढेका हुनुपर्छ। पण्डितहरू पनि पढेको, शास्त्रको ज्ञान हासिल गरेको हुनुपर्छ। हेर्नुहोस्, ती पुरोहितहरूले पनि ती जन्मेजयलाई उचित शिक्षा प्रदान गरेका थिए। र कृपाचार्य आदिबाट पनि यिनले सुशिक्षित बन्ने शुभ अवसर पाएका थिए। र जन्मेजयको काशीपति, काशीका राजाकी सुपुत्री वपुष्टमासँग यिनको विवाह भयो। हेर्नुहोस्, एक पटक उत्तङ्क नाम गरेका मुनि उनी सर्पबाट पीडित थिए। उनी आए। अब भजन भन्नु पर्ला एकचोटि, यो कथालाई अगाडि बढाउँछु म, एउटा भजन भनिदिनु म आफ्नै सुरमा हिँडिदिरहेछु।
जय बोलो हरिहर भगवानको, राधा सर्वेश्वर भगवानको।
जय।
हरि हरे लौ न प्रभु आज भोलि अशान्तिले छायो, हे हरि भजन गर्ने बेला बल्ल हाम्रो आयो, साह्रै रुवायो कलिले। हे न त मिठो बोल्छन् च्वास घोच्छन् बोलीले, साह्रै रुवायो कलिले। हे न त मिठो बोल्छन् च्वास छन् बोलीले साह्रै रुवायो कलीले। न त मिठो बोल्छन् च्वास घोच्छन् बोलीले साह्रै रुवायो कलीले। न त मिठो बोल्छन् च्वास घोच्छन् बोलीले साह्रै रुवायो कलीले। न त मिठो बोल्छन् च्वास घोच्छन् बोलीले साह्रै रुवायो कलीले। न त मिठो बोल्छन् च्वास घोच्छन् बोलीले साह्रै रुवायो कलीले। हे भगवान, न त मिठो बोल्छन् च्वास घोच्छन् बोलीले साह्रै रुवायो कलीले। न त मिठो बोल्छन् च्वास घोच्छन् बोलीले साह्रै रुवायो कलीले। न त मिठो बोल्छन् च्वास घोच्छन् बोलीले साह्रै रुवायो कलीले। न त मिठो बोल्छन् च्वास घोच्छन् बोलीले साह्रै रुवायो कलीले। कलीले। हरि सोझा साझा गरिब दुखी धुरु धुरु रुन्छन्, पापै कर्म गर्ने बरु खुसी हुँदै हिँड्छन्, कहाँ छन् हरि थाहा छैन। खोज्दै कता जाउँ दर्शन भेट्ने भए छैन, कहाँ छन् हरि थाहा छैन। ए खोज्दै कता जाउँ दर्शन भेट्ने भए छैन, कहाँ छन् हरि थाहा छैन।
जय हो, जय शम्भो।
ए खोज्दै कता जाउँ दर्शन भेट्ने भए छैन, कहाँ छन् हरि थाहा छैन। ए खोज्दै कता जाउँ दर्शन भेट्ने भए छैन, कहाँ छन् हरि थाहा छैन। ए खोज्दै कता जाउँ दर्शन भेट्ने भए छैन, कहाँ छन् हरि थाहा छैन। हे भगवान, खोज्दै कता जाउँ दर्शन भेट्ने भए छैन, कहाँ छन् हरि थाहा छैन। ए खोज्दै कता जाउँ दर्शन भेट्ने भए छैन, कहाँ छन् हरि थाहा छैन। ए खोज्दै कता जाउँ दर्शन भेट्ने भए छैन, कहाँ छन् हरि थाहा छैन। खोज्दै कता जाउँ दर्शन भेट्ने भए छैन, कहाँ छन् हरि थाहा छैन, थाहा छैन हरि। जय बोलो हरिहर भगवान
जय। बोले राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
जय। जय।
सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण भक्त सज्जनहरू, मानव सेवा फाउन्डेसनको आयोजना परमपूज्य परमवन्दनीय श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको सत्सङ्कल्पमा सञ्चालन भइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आजको यो सुन्दर बसाइमा हामी सबैजना परमवन्दनीय श्रद्धेय पूज्य गुरु आमाको मुखारवृन्दबाट श्रीमद् देवी भागवत कथामा अवगाहन गरिरहेका छौँ। त प्रिय भक्त भागवतहरू, यो सुन्दर बसाई सत्सङ्गमय बसाई हो। ज्ञानको गङ्गामा स्नान गर्ने र ज्ञानको गङ्गामा डुबुल्की मार्ने बसाई हो। र यो बसाइबाट हामी सबैजनाले छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर, जहाँ रहेका दर्जनौँ आमा बाबाहरूको गाँस बास कपास स्वास्थ्य समेत हामीले आधारभूत आवश्यकता पूर्ति गर्दै आइरहेका छौँ। त्यसैगरी मामाको घर अनाथ आश्रम ललितपुर, जहाँ असहाय व्यवहारिक अवस्थामा रहेका ती बच्चा बच्चीहरू जसको आमा बाबा रहेका छैनन्, आमा बाबा छैनन्, ती बच्चा बच्चीहरूलाई नाथको रूपमा सेवा दिइरहेको मामाको घर अनाथ आश्रम, जहाँ हामीले गरेको थोरै थोरै सेवा अर्पणबाट ती बच्चा बच्चीहरूको सर्वाङ्गीण विकास हुनेछ। यस्तो मानवीय कर्ममा हामी सबैजना जुट्न पाएका छौँ। ती अहिले दुवैवटा आश्रम रेन्टमा अर्थात् भाडामा छन्।
र आश्रममा रहेको त्यो भाडालाई अब आफ्नै भवन निर्माण गर्न सकियोस् भन्ने सङ्कल्प मानव सेवा फाउन्डेसन आयोजक संस्थाले लिएको छ। त्यसै सङ्कल्पलाई पूर्ण गर्नका निम्ति हामी पनि कटिबद्ध रहेर आफ्नो तर्फबाट हामीले किन नगर्ने त? यस्तो परोपकारी पुण्य मानवीय कर्ममा हामीले दशकौं भगवानको सेवामा सहभागी भयौँ, अब एकपटक यो मानवीय कर्ममा सहभागी हौँ भनेर मनमा त्यस्तो भावना जागेपछि हामी पनि यो सेवामा छौँ। तसर्थ तपाईँ हामी सँगसँगै सेवामा सहभागी हुँदै हुनेले धेरै सेवा गरेका छौँ, नहुनेले थोरै सेवा गरेका छौँ, तर केही न केही जरुर सेवा अर्पण गर्दै यो महत्त्वपूर्ण कर्ममा हामी अगाडि बढिरहेका छौँ। सबैले भन्नुहोस् राधा कृष्ण भगवानको, भागवत भगवानको। राम्रो देखिने मात्रै होइन सज्जन, राम्रो बन्ने प्रयास पनि गर्नुहोला। यो संसारमा सबैले बाहिरी आँखाले होइन, कसैले मनका आँखाले पनि हेर्ने गरेका हुन्छन्। तसर्थ तपाईँले आफ्नो जीवनलाई बाहिरी आँखाले हेर्दा वाउ भन्ने होइन, मनका आँखाले हेर्दाखेरि पनि वाह भन्ने, सुन्दर भन्ने भावनाका साथमा, सुन्दर भन्ने स्थिति र परिस्थिति बनाउनेका साथमा कर्म गर्नुपर्छ। त्यसैले हामीले मनको आँखाले हेर्दाखेरि सफा र कञ्चन हुने कर्म गर्नुपर्छ। त्यही मध्येको एउटा कर्म हो यो सत्सङ्गको कर्म, कोटि होम ज्ञान महायज्ञको कर्म। सबले भन्नुहोस् त राधे राधे। यो संसारमा मनुष्य दुईवटा कुराले मात्रै चिनिन्छ सज्जन जगतमा, एउटा छिछि भनेर चिनिन्छ, एउटा वाह वाह भनेर चिनिन्छ। छिछि उसले हेर्दा सट्ट रूपमा होइन, आवरणमा होइन, चित्रमा होइन, उसको आचरण बानी व्यवहार कुरूप भयो, उसको व्यवहार र बानी राम्रो भएन भने त्यो जति नै राम्रो किन नहोस् बाहिरी आँखाले हेर्दा, तर मनको आँखाले हेर्नेहरूले उसलाई छी छी भनेर चिन्छन्। तर हेर्दा जस्तो सुकै वर्ण र रूप किन नहोस्, तर उसको मन पवित्र छ, सरिता सरी कञ्चन छ भने त्यस्ता मनुष्य यो जगतमा वाह वाह भनेर चिनिन्छन्। तसर्थ यही प्रार्थना भगवानसँग हामी सबै मनुष्यहरू छी छी भनेर होइन, वाह वाह भनेर चिन्यौँ। त्यही अनुसार कर्म गरौँ, सत्कर्म गरौँ, सद्गतिमा लागौँ, सद्विचार मानस पटलमा जगाउँ र सत्कार्यका निम्ति आफ्ना पाइलाहरूलाई अगाडि बढाउँ र जगतमा चिनिनु छ भने छिछि भनेर होइन, वाह वाह भनेर चिन्यौँ। यही भावना, यही कुरा यहाँहरूका बीचमा जोड्दै म दानवीर दाताहरूको सम्मानतर्फ अगाडि बढ्न चाहन्छु। यति बेला हाम्रो बीचमा अतिथि महानुभावहरूको आगमन भएको छ। आयोजकै रहेर हामीलाई बडा सुन्दर साथ दिनुहुने, आफ्ना कैयौँ कर्महरूलाई थाती राखेर अनुष्ठान भगवत कृपा प्राप्ति हेतु यो अनुष्ठानमा मन शान्ति गराउने मार्ग, यो संसारमा सबभन्दा ठुलो केही मार्ग छ भने त्यो शान्तिको मार्ग हो सज्जन। आज सुन चाँदी मणि माणिक्य धेरै भन्ला, तर मन शान्ति छैन भने त्यो सुन चाँदी पैसाले केही गर्दैन। यदि मन शान्ति छ भने झुपडीमा पनि भगवानको वास हुन्छ। त्यसैले धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्टि मन चाहिन्छ सज्जन। जब जीवनमा तृप्ति मिल्छ नि तब सागर र सिस्नो नै व्यञ्जन लाग्छ अनि झुपडी नै महल लाग्ने गर्दछ। त्यसैले तृप्ति कहीँ प्राप्ति हुन्छ भने त्यो सत्सङ्ग र भक्तिको मार्गमा हुन्छ। भक्तिको मार्ग जस्तो शक्ति यो जगतमा अन्त कहीँ पनि छैन। त्यस्तो भावना मनमा जगाएर आदरणीय राधिका हमाल दिदी बिहानैदेखि साँझसम्म यो अनुष्ठानलाई सफल बनाउन लाग्नु भएको छ। दिदीलाई विशेष सम्मान छ। 25 गतेको करिब 51वटा हो कि 57वटा टिम दर्ता गरेर मलाई पठाइदिई पनि सक्नु भएको छ भजनहरूको। अझै टिम दर्ता गर्ने क्रम जारी नै छ। यहाँलाई विशेष सम्मान छ। सबले भनिदिनुहोस् राधे राधे। र यो कर्ममा दान गर्ने थुप्रै भक्तहरू हुनुहुन्छ। रु 25,000 देखि माथि दान गरेर आजीवन सदस्य बन्छु। यति ठुलो संस्थाको आजीवन सदस्य बन्न पाउनु जीवनको ठुलो सौभाग्य हो भन्ने ठानेर धेरै भक्तहरू आजीवन सदस्य बन्नुभएको छ। यहाँहरू पनि थपेर पनि आजीवन सदस्य बन्न सकिन्छ। जसले 15,000, 25,000, 21,000 अर्पण गर्नुभएको छ, 18,000 अर्पण गर्नुभएको छ, उहाँहरूले 25,000 पुर्याएर आजीवन सदस्य जस्तो गरिमामय पदवी धारण गर्न यहाँहरूले सक्नुहुनेछ। यसै क्रममा हाम्रो बीचमा दानवीरदाता ईश्वर लामिछाने, काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 2 बाट रु 5,105 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसैगरी रघुनाथ सुवेदी हुनुहुन्छ, कामन वडा नम्बर 7बाट उहाँले काठमाडौँ महानगरपालिका वडा नम्बर 7बाट 5,100 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। हरिप्रिया पोखरेल हुनुहुन्छ, स्वर्गीय मुक्तिनाथ पोखरेलको पुण्य स्मृतिमा मालीगाउँ 5 काठमाडौँबाट रु 5,100 सेवा अर्पण गर्नुभएको छ। स्वर्गीय श्रीमान मुक्तिनाथ पोखरेलको वैकुण्ठवासको कामना। जय होस्, सबैको परिवारमा सुख शान्ति समृद्धि छाओस्। लीला थपलिया सपरिवार स्वर्गीय मिननाथ थपलियाको वैकुण्ठवासको कामना गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 3।
सामा खुसीबाट रु 9000 दान सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसैगरी हाम्रो बीचमा रुखमाया तिमिल्सिना हुनुहुन्छ, भक्तपुर ठिमी 1बाट रु 6610 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्, सकल पितृको उद्धार होस्, परिवारमा सुख शान्ति समृद्धि यस्कृत र वैभवता छाइरहोस्, उन्नति र प्रगति आइरहोस्, भगवानसँग प्रार्थना छ। रघुनाथ र कालीगिरी हुनुहुन्छ, उहाँले नागार्जुन नगरपालिका वडा नम्बर 7बाट रु 5505 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसैगरी हाम्रो बीचमा सुत्ताम जिउना खप्तडी खड्का, सुत्ताम जिउना खप्तडी खड्का, साफे बगर 10, घुघुर टोल घुघुरकोट अछाम जिल्ला सुदूरपश्चिम प्रदेशबाट 18,183 सेवा अर्पण गर्नुभएको छ। हाम्रा सम्पूर्ण खप्तडी खड्का टिमलाई जोरदार तालीसे स्वागत गर्दछौँ। साफे बगर अछाम आफैमा बडा सुन्दर प्रकृतिको छटाले सुशोभित क्षेत्र। उसरी भन्यो भने हाम्रा पूज्य सङ्कल्पकर्ता बालयोगेश्वर विजयकृष्ण मूर्तिज्यू महाराजजी साँच्चीकै साफे बगरले खुब माया गर्छ। मलाई पनि धेरैहरूले माया गर्नुहुन्छ। धेरै पटक गजाने, भर्खरै मात्र पूज्य महाराज श्रीकै प्रमुख सङ्कल्पकर्ता महाराज श्रीकै प्रमुख वाचकत्वमा साफे बगरमा पनि कोटी होम प्रारम्भ भएको थियो। विशेष सम्मान छ। जय होस् भक्तवत्सल भगवानको। यसैगरी आमाको सम्झनामा विनोद पाण्डे, वेदकुमारी पाण्डे उहाँहरूले काठमाडौँ 6बाट रु 5100 दान सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। देवघाट धाम निवासी स्वर्गीय पिता पण्डित श्री दिव्यदेव गेवाली ज्यू तथा स्वर्गीय माता श्री भोजकुमारी गेवालीको पुण्य स्मृतिमा उहाँको वैकुण्ठ वास होस् भन्ने कामना गर्दै रु 11,151 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनुहोला। र काठमाडौँ वसुन्धरा निवासी छोरी इन्दु रेग्मी गेवालीज्यूले यो सेवा आफ्ना स्वर्गीय माता पिताको नाममा अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मानका साथमा सम्मान ग्रहण गर्न कृपया मञ्चमा आइदिबक्सिएला। यसैगरी अम्बिका देवी नेउपाने हुनुहुन्छ, दानवीरदाता, उर्लाबारी 7 मोरङबाट उहाँले 5005 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिबक्सिएला। तारामाया भण्डारी हुनुहुन्छ, उहाँले फुङलिङकोट सिन्धुपाल्चोक 3बाट 5120 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यशोदा रेग्मी हुनुहुन्छ, छोरा बुहारी छोरी ज्वाइँ समस्त परिवारको सुख शान्ति समृद्धिको कामना, पितृहरूको वैकुण्ठवासको कामना गर्दै रु 5100 दान सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसैगरी हाम्रो बीचमा बोधकुमारी घिमिरे हुनुहुन्छ, अत्यन्त आदरणीय दानवीरदाता, बागमती प्रदेश ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 धादिङबाट उहाँले 11,400 दान सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसैगरी रघुनाथ पोखरेल हुनुहुन्छ, काठमाडौँ मालीगाउँ 5बाट रु 5050 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। सम्पूर्ण घर परिवारमा सुख शान्ति समृद्धि स्मृति र वैभवता छाओस्। दानीलाई हानि कहिले हुँदैन, अझै दान गर्ने शक्ति यहाँको जीवनमा आओस्, भगवानसँग प्रार्थना छ। सबले एकपटक आवाज निकालेर प्यारसँग भनिदिनुहोस्, राधे राधे, हर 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 महादेव। सम्पूर्ण भक्त सज्जन मनहरू, यो सुन्दर अनुष्ठान रु 15,000 देखि माथि दान गर्दा शिलामा नाम लेख्ने सौभाग्य मिलेको छ। त्यसैगरी 21,000 देखि माथि दान गर्ने भक्तहरूका लागि 1 वर्ग मिटर भूमिदान, 25,000 देखि माथि दान गर्ने भक्तहरूका लागि आजीवन सदस्य, मैले अघि नै पनि भने एउटा गर्विलो इतिहास भोगेको मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्न पाउनु तपाईँ हाम्रा लागि ठुलो कुरा हो। त्यसैगरी 51,000 देखि माथि दान गरेर पुरै कोटी होमको मूलकर्ता बनेर यहाँले अनन्य पुण्य ग्रहण गर्न सक्नुहुन्छ। यत्रो ठुलो कोटी होमको कर्ता बन्न पाउनु, मूलकर्ता बन्न पाउनु जीवनको ठुलो सौभाग्य पनि हो। 1 लाखदेखि माथि दान गर्दा आजीवन एकजना बच्चाको नाममा अभिभावक बन्ने सौभाग्य यहाँहरूलाई मिलेको छ भने रु 5,55,000 देखि माथि दान गर्दा कक्ष निर्माण गर्ने निर्माणदाताका रूपमा पनि यहाँहरूले आफ्नो नामलाई अङ्कित गर्न सक्नुहुनेछ। यो सुन्दर अनुष्ठान, भगवतीय मार्ग, भगवानका सुन्दर भक्ति रूपी मार्ग, जीवनको सबभन्दा आनन्दको मार्ग, हामी सबैजना यही मार्गमा अगाडि बढिरहेका छौँ। तसर्थ सबै भक्तहरूलाई विशेष सम्मान छ। भगवानको भक्तिको मार्ग त्यति सजिलो हुँदैन आमा बाबाहरू, सुरु सुरुमा एक्लै पनि भइन्छ यो मार्गमा लाग्दा, हो कि होइन?
आमाहरूलाई थाहा होला, जब झोलीमाला हातमा लिन थाल्नुभयो अनि गलामा कण्ठी लगाउन थाल्नुभयो, जब तिलक लगाउन थाल्नुभयो, घरकै आफ्नन्तले हेला गर्न थाल्छन् पहिला, हेर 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 माता भकी भन्छन् हैन, हेर हेर भगवानकै धाम जान्छु जस्तो भकी भन्छन्। जब जब तपाईँले ती अनेक विघ्न आउँदाखेरि पनि भगवानको भक्ति छोड्नु हुँदैन। अनि जस अन्ततगत जसले कुरा काट्थ्यो त्यही त्यही मार्गमा लाग्छ, किनकि भगवानको भक्तिकै मार्ग नै केवल परमधाम पुर्याउने मार्ग हो। तसर्थ त्यही मार्गमा आउनुहोस्, हामी सबैजना अवगाहन गरौँ र आजको सुन्दर बसाइलाई प्रारम्भ गरौँ। तसर्थ यो ध्वनि यन्त्र कलाकारजीहरूलाई एउटा सुन्दर भजनका लागि अर्पण गर्छु। सबैजना नाचौँ, जो धेरै नाच्यो त्यो स्वस्थ भएर बाँच्यो। अबको आवाज श्रद्धेय कलाकार मित्रहरूलाई श्रुति मधुर सुन्दर मिठो प्यारो भजनका लागि जय होस्।